Welcome back to हाम्रो पाठशाला च्यानल। हामीले पहिलाको भिडियोमा अल्जेब्रिक एक्सप्रेसनभित्रको constant and variable, algebraic term and expression यो दुईटा सकायौँ। अब आज हामी like and unlike terms, addition of like terms अनि सब्ट्र्याक्सन अफ लाइक टर्म्स गर्नेछौँ। त्यसो भए सुरु गरौँ। सुरुमा like terms and unlike terms यो भनेको के हो हामी बुझौँ। लाइक टर्म्स, कुनै पनि अल्जेब्रिक टर्मको बेस सेम छ अनि त्यो दुवै सेम बेसको पावर पनि इक्वल छ भने त्यो चाहिँ लाइक टर्म हुन्छ। For example 2x and 3x, यो दुईटै टर्मको बेस एक्स छ अनि दुईटै एक्सको पावर 1 1 छ। अर्को example 4y square and y square, यो दुईवटा टर्ममा बेस दुवैको वाइ छ अनि दुवैको पावर कति छ? 2, इक्वल छ। त्यसैले बेस सेम हुनु पर्यो, पावर इक्वल हुनु पर्यो, तब मात्रै त्यो टर्म लाइक टर्म हुन्छ। अब अनलाइक टर्म, दुईवटा टर्मको बेस सेम छैन भने त्यो अनलाइक टर्म भयो। तर कहिलेकाहीँ बेस सेम हुन्छ तर पावर चाहिँ इक्वल हुँदैन, त्यतिखेर पनि त्यो अनलाइक टर्मै हुन्छ। त्यो इक्जाम्पल हेरौँ, 2x and 4y, यो दुईवटा टर्मको बेस के छ? एक्स र वाई एकदम डिफ्रेन्ट छ, सेम छैन। त्यसैले 2x and 4y दुईटा चाहिँ अनलाइक टर्म भयो। अर्को इक्जाम्पल हेरौँ, 2z square minus 3z cube, यसमा दुवैको बेस के छ? जेड, अनि तिनीहरूको पावर सेम छ? अह, सुरुको जेडको पावर 2 छ, सेकेन्डको टर्ममा जेडको पावर 3 छ, जुन चाहिँ इक्वल होइन। यो केसमा पनि यो दुईवटा टर्म लाइक टर्म होइन, अनलाइक टर्म हो। अर्को example 3x and 4x square, यसमा पनि त्यस्तै, यसको बेस एक्स छ, 4x स्क्वायरको बेस पनि एक्स छ, तर दुईटाको पावर चाहिँ डिफ्रेन्ट छ। एक्सको पावर 1 छ, एक्स स्क्वायरमा पावर 2 छ। त्यसैले 3x र 4x square unlike term भयो। अब भर्खरै सिकेको कुरालाई विचार गर्दै केही हामी एक्सर्साइजहरू गरौँ। Add the following. First question I, 4ab comma 6ab and 4ab. Second question minus 2ab comma ab and minus 4ab. फर्स्टकोलाई हामी गरौँ। अब एड the following भनेको भएर हामी तिन टर्मलाई प्लस गरौँ, 4ab plus 6ab plus 4ab। अब तिनीहरूको सबैको बेस सेम छ, त्यसैले लाइक टर्मलाई हामी एड गर्दाखेरि कोफिसिएन्ट एड गर्छौँ, बेस चाहिँ जस्ताको तस्तै राख्छौँ। त्यसैले 4ab को कोफिसिएन्ट 4 प्लस 6ab को कोफिसिएन्ट 6 प्लस 4ab को कोफिसिएन्ट फेरि 4, त्यसैले 4 plus 6 plus 4 equal to 14ab। यसरी 1 नम्बरको सल्भ भयो। अब हामी सेकेन्ड I हेरौँ, तर त्योभन्दा अगाडि हामीले एउटा रुल थाहा पाउनुपर्छ, त्यो चाहिँ साइनको रुल हो। दुईवटा साइन मल्टिप्लाई हुँदाखेरि के हुन्छ भन्ने हो। त्यहाँ फोरवटा साइन, फोरवटा केस छ, जस्तै प्लस इन्टु प्लस प्लस हुन्छ, प्लस इन्टु माइनस माइनस हुन्छ, माइनस इन्टु प्लस माइनस हुन्छ, माइनस इन्टु माइनस प्लस हुन्छ। त्यसैले यो कुरा याद भयो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ अनि यो याद गर्नु महत्त्वपूर्ण छ। त्यसैले यो कुरालाई कपीमा रिराइट गरेर अथवा मेमोराइज गरेर राख्नु महत्त्वपूर्ण छ अल्जेब्राको केसमा। So plus into plus plus, plus into minus minus, minus into plus minus, minus into minus plus. यो सम्झिने इजी वे चाहिँ सेम साइन मल्टिप्लाई भयो भने प्लसको केसमा प्लस आउँछ, माइनसको केसमा चाहिँ प्लस आउँछ। अब अर्को बाँकी दुईवटा केसमा माइनस र प्लस जुध्यो भने चाहिँ जतिखेर नि माइनसले जित्छ भनेर बुझ्यो भने इजी हुन्छ। ठिक छ। प्लस प्लस गर्दाखेरि मल्टिप्लाई हुँदा प्लस आयो, अनि माइनस माइनस मल्टिप्लाई गर्दा प्लस आयो, सेम साइन मल्टिप्लाई गर्दा प्लस, तर डिफ्रेन्ट प्लस र माइनस, माइनस प्लस भयो भने चाहिँ माइनस आयो। अब सेकेन्ड एक्सर्साइज, सेकेन्ड नम्बर हेरौँ, आई। अब क्वेसन सारौँ, माइनस टू एबी, अब प्लस गरौँ, बिचमा एड गर्ने भएकोले AB plus minus four AB, minus sign भएको भएर प्लस र माइनस हामी ब्राकेटले इन्क्लोज गऱ्यौँ, बन्द गऱ्यौँ। अब सेकेन्ड हेरौँ, equal to minus two AB plus AB। अघि भर्खर हामी पढ्यौँ प्लस र माइनस दुईवटा डिफ्रेन्ट साइन मल्टिप्लाई हुने भएको भएर माइनस दियो, त्यसैले एबी पछि माइनस फोर एबी हामी लेख्यौँ। अब सेम बेस छ, यिनीहरू लाइक टर्म्स हो, त्यसैले हामी कोफिसियन्ट एड गर्छौँ। सुरुको कोफिसियन्ट कति छ? Minus two plus one minus four. अगाडि जुन साइन छ हामी त्यही साइन राख्नुपर्छ, नत्र मिस्टेक हुन्छ। Minus two plus one minus four, minus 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 sign भएको नम्बर्स दुईवटा प्लस हुन्छ, त्यसैले minus two minus four minus six भयो। माइनस सिक्स प्लस वान गर्दाखेरि माइनस फाइभ भयो। ओके, अब हामी अलिकति गाह्रो खालको एक्सर्साइज गरौँ। एड the following, यो पनि त्यही हो। क्वेसन नम्बर ए हेरौँ, 8ab minus 6bc plus 3ca and minus 4ab plus 2bc minus 3ca। सुरु क्वेसन जस्ता जस्तै सारौँ, 8ab minus 6bc plus 3ca, एन्डको ठाउँमा हामी प्लस राख्छौँ किनभने हामी एडिसन गर्दैछौँ। अब फेरि फोरको अगाडि माइनस छ, त्यसैले हामी मल्टिप्लाई गर्छौँ, ब्राकेट राख्छौँ। त्यसैले bracket minus 4ab plus 2bc minus 3ca bracket जस्ता त्यस्तै सारौँ, 8ab minus 6bc plus 3ca। अब प्लस र माइनस मल्टिप्लाई हुँदा कुन साइन आउँछ? तलको नोट हेर्नुहोस्, माइनस, डिफ्रेन्ट साइन छ नि, त्यसैले माइनस फोर एबी अब प्लसको प्लस टु बिसी माइनसको माइनस थ्री सिए। अब हामी यसमा लाइक टर्म्स र अनलाइक टर्म्स छुट्याउँ। लाइक टर्म लाइक टर्मलाई एडिसन गरौँ, सब्ट्र्याक्सन हुन्छ भने सब्ट्र्याक्सन गरौँ अनि सल्भ गरौँ। एट एबी, अर्को लाइक टर्म के छ? माइनस फोर एबी। अब माइनस फोर एबी सँगै लिएर राख्नु त, अनि माइनस सिक्स बिसीलाई सारौँ। अर्को लाइक टर्म कुन छ? प्लस टू बिसी छ, त्यसैले प्लस टू बिसी लेखौँ अनि प्लस थ्री सिए सारौँ। अर्को कुन छ? माइनस थ्री सिए, यो चाहिँ लाइक टर्म हो। हामी लाइक टर्म लाइक टर्म सँगै राख्यौँ। अब यिनीहरूको लाइक टर्म्सबाट हामी कोफिसियन्ट चाहिँ कि एड हुन्छ भने एड गरौँ, सब्ट्र्याक्ट हुन्छ भने सब्ट्र्याक्ट गरौँ। 8ab minus 4ab गर्दा फोर एबी भयो, अनि six minus six BC plus two BC, सधैँ प्लस माइनस गर्दा अब घटाउनु पऱ्यो, घटाएपछि कति आउँछ? सिक्स माइनस टू फोर आयो, अनि सिक्सको अगाडि माइनस साइन भएको भएर माइनसै लेख्नु पऱ्यो, त्यसैले माइनस फोर बिसी भयो। अनि प्लस थ्री सिए र माइनस थ्री सिए बाँकी भयो, plus three CA minus three CA zero भयो। सेम थ्रीमा थ्री घटे जिरो, जिरो इन्टु सिए जिरो, त्यसैले त्यो लेख्नु आवश्यक छैन, त्यसलाई हामी कट गरिदिउँ। त्यसैले एन्सर भयो फोर एबी माइनस फोर बिसी। अब सेकेन्ड क्वेसन हेरौँ, three x square plus two y square plus Z square, अर्को छ minus two x square minus two y square plus nine z square and six x square plus four y square minus eight z square। अब तिनवटा टर्मलाई हामी प्लस गरौँ, बिचमा कमाको ठाउँमा एन्डको ठाउँमा प्लस राखौँ, अब राख्दै जाउँ। तर सेकेन्ड टर्मको अगाडि चाहिँ माइनस टू छ, माइनस छ, त्यसैले माइनस र प्लस मध्ये एउटा राख्नुपर्ने हुन्छ। सो पहिला जस्तै माइनस भएकोलाई ब्राकेटले क्लोज गरौँ, त्यसैले माइनस हामी क्लोज गऱ्यौँ। अब नेक्स्ट स्टेप हेरौँ, three x square plus two y square plus Z square। अब माइनस र प्लस भएपछि कुन साइन आउँछ? तलको बक्स पनि हेर्न सक्नुहुन्छ। डिफ्रेन्ट साइन भनेपछि हामी माइनस आउँछ भनेका थियौँ, त्यसैले minus two x square minus minus two y square plus nine z square plus अरू जस्तो जस्तै लेख्दै जाउँ, six x square plus y square minus eight z square। अब यसबाट लाइक टर्म लाइक टर्म्सलाई हामी सँगसँगै राखौँ मिलाएर, सबै टर्म लाइक छैन। थ्री एक्स स्क्वायर, अब एक्स स्क्वायर भएको टर्म कुन कुन छ मिलाएर राखौँ। थ्री एक्स स्क्वायर भयो, अर्को छ माइनस 2x square छ, अर्को चाहिँ प्लस 6x square छ। अब यो तिनवटा टर्मलाई हामी सँगै राखौँ। अर्को चाहिँ वाइ स्क्वायरको लाइक टर्म, सुरुमा प्लस 2 वाइ स्क्वायर सारौँ, अर्को छ माइनस 2 वाइ स्क्वायर सँगै राखौँ, अर्को चाहिँ प्लस 4 वाइ स्क्वायर, जेड स्क्वायरलाई सँगै राखौँ, plus z square plus 9 z square minus 8 z square। अब लाइक टर्म्सलाई हामी सँगसँगै राख्यौँ। अब यिनीहरू सब्ट्र्याक्सन अथवा एडिसन भन्दाखेरि के एडिसन हुन्छ? कोफिसियन्ट, अरू केही पनि कोफिसियन्ट मात्र एड अथवा सब्ट्र्याक्ट हुन्छ। त्यसैले सजिलो होस् भनेर कोफिसियन्टलाई ब्राकेटभित्र इन्क्लोज गरेर बन्द गरेर राख्यौँ। 3 माइनस 2 प्लस 6 यो कोफिसियन्ट अगाडिको राखेको अनि त्यसलाई ब्राकेटले बन्द गरेर एक्स स्क्वायर त्यसको लाइक टर्मको बेस र पावर चाहिँ छुट्टै राख्यौँ। अनि अब फेरि अर्को टर्मलाई पनि त्यस्तै गरौँ, प्लसको प्लस 2 माइनस 2 प्लस 4 तिनवटा सँगै राखौँ। वाइ स्क्वायर यिनीहरूको सेम भएको भएर प्लसको प्लस, जेड स्क्वायरको कोफिसियन्ट 1 छ, त्यसैले 1 प्लस 9, 8को अगाडि माइनस, यसपछि माइनस 8 जेड स्क्वायर। अब 3 माइनस 2 प्लस 6 कति हुन्छ? 3 माइनस 2 गर्दा 1 आयो, 1 plus 6 7 x square plus plus sign भएको plus square plus 2 minus 2 0 भयो, प्लस 4, त्यसैले प्लसै हुने भयो। अनि plus 1 plus 9 minus 8, 1 plus 9 10 भयो, 10 माइनस 8 2, त्यसैले प्लस 2 जेड स्क्वायर। यसरी अलिकति गाह्रो खालको पनि पार्ट 2 सक्यो। अब हामी सब्ट्र्याक्सन गरौँ, हुन्छ? Subtract the following. Question number I, 2xy minus 2yz plus 2zx from 4xy minus 2yz plus 2zx। अघि जस्तै हो, तर यसमा अलिकति डिफ्रेन्ट छ। अनि यसमा पनि त्यो साइनको कुरा एकदम महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ। त्यसैले मेमोराइज गर्नुभएको छ भने, कन्ठ गरिसक्नु भने धेरै राम्रो, छैन भने ट्राई गर्दै हामी सँगै गरौँ। ओके, नम्बर 1 को क्वेसन सारौँ। अनि सब्ट्र्याक्ट भनेकोले फ्रम भनेको ठाउँमा हामी माइनस लेख्छौँ अनि पछाडिकोलाई अगाडिबाट सब्ट्र्याक्ट गर्ने हो। त्यसको पछाडिको अगाडि राखौँ, 4xy minus 2yz plus 2zx minus bracket राखौँ। माइनसले ब्राकेट खोल्दाखेरि सधैँ भित्रको सब कुराहरू चेन्ज हुन्छ, त्यसैले सधैँ ब्राकेट राखौँ। Minus bracket 2xy minus 2yz plus 2zx। अब फर्स्टको तिनवटा पार्ट हामी सारौँ, 4xy minus 2yz plus 2zx जस्तो जस्तै माइनसको माइनस अनि 2xy 2xy। अब माइनस इन्टु माइनस के हुन्छ? प्लस, सेम साइन भयो भने प्लस आउँछ, त्यसरी प्लस 2xyz। फेरि minus into plus, different sign भयो भने के आउँछ? माइनस, त्यसरी माइनस 2zx। अब अघि नै गरेको जस्तै लाइक टर्म्सहरूलाई एक ठाउँमा मिलाएर राखौँ। जस्तै 4xy, 4xy को लाइक टर्म कुन छ? माइनस 2xy, दुईवटालाई सँगै राखौँ। माइनस 2yz को 2yz, यसको लाइक टर्म के छ? प्लस 2yz, त्यसलाई सँगै राखौँ। अब जेडएक्स सारौँ, 2zx, यसको लाइक टर्म कुन छ? माइनस 2zx। Same coefficient भएको टर्महरू अनि सेम कोफिसियन्ट छ भने त्यो लाइक टर्म चाहिँ प्लस माइनसमा पनि कट गर्न सकिन्छ, किनभने 2 माइनस 2 भनेको 0 हो, त्यो हामीलाई थाहा छ। 1 माइनस 1 भनेको पनि 0 हो। त्यसै गरिकन 4xy minus 2xy गर्दा कति आउनुभयो? 2xy, 4 minus 2 गर्दा 2 भएको 2xy। अब minus 2yz plus 2yz, plus र माइनस छ दुवैको एउटा डिफ्रेन्ट साइन छ अनि अरू सबै सेम छ, त्यसै त्यो दुइटा cut. 2zx plus 2zx minus 2zx, 2 minus 2 0 भएपछि यो पनि कट गर्न सकिन्छ। बाँकी बस्यो कति? 2xy, यही एन्सर भयो। अब हामी सेकेन्ड क्वेसन हेरौँ। A square plus 2ab plus b square from a square minus 2ab plus b square। अब के गरौँ? पछाडिकोलाई अगाडि राखौँ, फ्रमको ठाउँमा माइनस राखौँ, अगाडिकोलाई पछि ब्राकेट राखेर अगाडिकोलाई त्यसमा राखौँ। फर्स्ट स्टेप सक्यो। अब सेकेन्ड स्टेप, अब माइनसले ब्राकेट खोल्दाखेरि साइन चेन्ज हुन्छ, त्यसैले साइन चेन्ज गरौँ। सुरुमा तिनवटा जस्तो तस्तै सारौँ, a square minus 2ab plus b square, माइनसको minus a square minus into plus के हुन्छ? डिफ्रेन्ट साइन माइनस हुन्छ, त्यसैले माइनस 2ab भयो। अब फेरि माइनस इन्टु प्लस यो पनि सेम, त्यसैले माइनस बी स्क्वायर। अब अघि जस्तै लाइक टर्म्सहरू हामी सँगै राखौँ। ए स्क्वायर, यसको लाइक टर्म कुन छ? माइनस ए स्क्वायर सँगै राख्यौँ। माइनस टु एबी, यसको लाइक टर्म कुन छ? माइनस टु एबी सँगै राख्थ्यौँ। अब प्लस बी स्क्वायर, बी स्क्वायरको like term minus b square. अघि जस्तै काट्न सकिन्छ कि a square minus a square, यो भनेको 1 1 छ, त्यसैले कट गर्न सकिन्छ सेम भएको भएर। अर्को माइनस टु एबी माइनस टु एबी दुवै माइनस माइनस भएको भएर यो चाहिँ एड हुने भयो, साइन चाहिँ माइनस हुने भयो, त्यसैले माइनस फोर एबी भयो। अब बी स्क्वायर हेरौँ, plus b square minus b square पनि सेम भयो, त्यसैले प्लस माइनस छ, सेम छ, त्यसैले दुवैलाई हामी कट गर्न सक्छौँ। त्यसो कट गर्दा 1 माइनस 1 0 भने जस्तै कट भयो। एन्सर, फाइनल एन्सर के भयो? माइनस फोर एबी। अब अलिकति हार्ड गरौँ, हार्ड एकदम धेरै हार्ड होइन, अलिकति हार्ड। यसमा चाहिँ डाइरेक्ट हामीलाई अलिकति इजी होस् भनेर माइनस साइन राखिदिएको छ, त्यसैले अगाडि राख्नु पछाडि राख्नु कन्फ्युज हुनु परेन। ओके, यसमा क्वेसन सारौँ। फर्स्ट स्टेप गरौँ, 14 x square plus 13 x plus 12 माइनसको minus, अब माइनस ब्राकेट खोलौँ, 7 x square minus into plus different sign, त्यसैले माइनस 20 एक्स, फेरि माइनस इन्टु प्लस माइनस, त्यसैले 4। अब सेकेन्ड स्टेप हेरौँ। अब अघि जस्तै लाइक टर्मसँगै राखौँ, 14 एक्स स्क्वायर, एक्स स्क्वायर यो टर्मको अर्को लाइक टर्म कुन छ? माइनस सेभेन एक्स स्क्वायर सँगै राखौँ, प्लसको प्लस 13 एक्स, 13 एक्सको लाइक टर्म माइनस 20 एक्स छ, सँगै राखौँ, प्लस 12 प्लस 12को त कन्सट्यान्ट भयो, भनेपछि यसको लाइक टर्म कुन चाहिँ हो? अर्को कन्सट्यान्ट हो, कन्सट्यान्ट कति छ? माइनस 4 सँगै राखौँ। अब लाइक टर्म्सहरू सब्ट्र्याक्ट गर्न मिल्छ भने के के छ गरौँ। 14 x square minus 7 x square भनेपछि 14 minus 7 7 x square, 13 x minus 20 x, 13 x minus 20 x घटाइदिउँ minus भएको भएर 7 आउँछ, तर 20 एक्समा 20को ठुलो छ नि, त्यसको साइन माइनस भएको भएर माइनस साइन राख्नु पर्यो, minus 7 x, 12 minus 4 8 plus 8 सक्यो। अब सेकेन्ड क्वेसन, यसको चाहिँ सुरुमा माइनस दिएछ, त्यसैले minus bracket 18 x square plus 7 x minus 14, अर्को छ minus bracket minus 9 x square minus 11 x plus 12, minus bracket खोलौँ, minus 18 x square minus into plus different sign minus, minus into minus same sign, त्यसपछि के हुनुभयो? प्लस प्लस 14। अब माइनस इन्टु माइनस प्लस, त्यसरी प्लस 9 एक्स स्क्वायर भयो, फेरि minus into minus same sign plus आउने भयो, plus 11 x minus into plus different sign, त्यसरी माइनस, त्यही भएर माइनस 12। ओके, अब लाइक टर्म्सलाई सँगै राखौँ, माइनस 18 एक्स स्क्वायरको like term plus 9 x square हो, सँगै राख्यौँ, अनि माइनस सेभेन एक्सको like term plus 11 x भयो, अनि प्लस 14 कन्सटेन्ट, अर्को कन्सटेन्ट माइनस 12 छ। अब गरौँ solve, minus 18 x square plus 9 square, minus plus minus भएको हामी सब्ट्र्याक्ट गर्ने थियौँ, 18 माइनस 9 9। अब 18को साइन, 18 ठुलो भएको 18को साइन लेख्नु पऱ्यो, 18को साइन माइनस छ, त्यसले माइनस नाइन एक्स स्क्वायर, अनि minus seven x plus 11 x, minus seven x plus 11 x भन्नु र 11 x minus seven x भन्नु सेम हो, त्यसैले प्लस फोर एक्स, अनि 14 minus 12 2 plus 2। यसलाई अर्को तरिका पनि लेख्नु मिल्छ, अर माइनसलाई बिचमा हालेर प्लस अगाडि राखिदिनु, four x minus nine square plus 2 माथि मात्रै गरे पनि पुग्छ। ओके, अहिलेसम्म हामीहरू एडिसन अफ लाइक टर्म्स अनि सब्ट्र्याक्सन अफ लाइक टर्म्स सक्यौँ। Thank you guys, dear students, ध्यान दिएर हेऱ्यौँ, केही न केही हेल्पफुल कुराहरू सिक्यो होला, केही टिप्सहरू पनि साँच्चै हेल्प गर्यो होला I think. हुन्छ, thank you for watching, see you in the next video, bye bye.